यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब हामीले थाहानगरमा एउटा पहिचानकै रूपमा लामो समयदेखि कृष्ण जन्माष्टमीको अवसरमा एउटा कार्यक्रम आयोजना गर्दै आएका छौँ।
हजुर हजुर
त्यसको इनिसिएसन भनौँ, आयोजकको रूपमा यहाँले भूमिका खेलिराख्नु भएको छ। लामो समयदेखि हामीले निहालिरहेका छौँ होइन। अब यो वर्षको तयारी चाहिँ के छ?
हजुर। यो वर्षको तयारी अलिकति भिन्न र फरक पनि गऱ्यौँ। प्रायः जात्रा चाहिँ कृष्ण अष्टमीको व्रत बस्ने र भोलिपल्ट घैँटो फुटाउने मात्रै हुन्थ्यो 2054 सालदेखि।
हजुर।
तर यसपालि चाहिँ सबै यहाँ स्थानीय बजारका मानिसहरू अनि स्थानीय युवाहरूसँगको सल्लाहमा यसपालि चाहिँ होइन, अलिकति लामो पनि गरौँ, यसले चाहिँ यो जात्रालाई पनि फरक पनि दियोस् र आउने भक्तजनहरूलाई पनि नौलोपन होस् भनेर यसपालि हामीले हाम्रो थाहा नगरपालिकाको आयोजनामा स्थानीय खाना महोत्सव पनि गरिरहेको छु। त्यस अलिकति नौलोपन छ र यसको तयारीको रूपमा चाहिँ अलिक भव्य नै यसपालि हुने भएर यसमा लगभग धेरै यहाँको स्थानीय सङ्घ समितिहरू पनि हुनुहुन्छ, जस्तो थाहा नगरपालिका, शिखर क्लब, बजार व्यवस्थापन समिति शिखरकोट, अनि फरक सोच, दामनचेली, गोपाली समाज, अनि त्यस्तै नवजात पुस्तकालयदेखि अब यहाँ रहेको सम्पूर्ण सङ्घ संस्थालाई हामीले यसपालि चाहिँ आयोजकको रूपमा राखेका छौँ भने औद्योगिक शान्ति नेपालले चाहिँ यसको व्यवस्थापन गर्दै हुनुहुन्छ।
ए हजुर, अब यो अलिकति नौलोपन दिने, फरक तरिकाले गर्ने भन्ने कुरा आइराखेको छ होइन। अब हाम्रो अभियान पनि फरक विषयवस्तुमाथि नै केन्द्रित छ अनि हाम्रो भनौँ न च्यानल पनि फरक कुरा नै हो।
हजुर हजुर
अलिकति यो फरकपन चाहिँ के हुँदैछ, अलि यस विषयमा अलि डिटेलमा भनिदिनुहोस् न।
हजुर। यसको फरकपन भन्नाले मैले भनिहालेँ, स्थानीय खाना महोत्सव हुन्छ। यसमा चाहिँ विशेष गरी हाम्रो यो नेवारी समुदाय यहाँ हुने भएको हुनाले हामीले नेवारी खानालाई विशेष प्राथमिकता दिएको छौँ। त्यसै गरी तामाङ समुदाय पनि अब मकवानपुरमा अलिकति बाहुल्यको रूपमा रहेकोले त्यही तामाङ समुदायको अलिकति परम्परागत खानाहरूलाई पनि यसमा समावेश गर्ने र मुख्य चाहिँ यसपालि तिनै दिन हामीले अन्य ठुला मेला महोत्सवमा जस्तै राष्ट्रिय कलाकारहरू ल्याएर कार्यक्रम गर्ने तयारी गरेको छौँ। यसमा चाहिँ हामीले अहिले मैले भनिहालेँ, औद्योगिक शान्ति नेपालले हामीले सहयोग गरिरहनु भएको छ। त्यसमा धीरज राई, प्रतिमा अर्याल अनि विश्व दोङ, सरोज लामिछाने जस्ता राष्ट्रिय कलाकारहरूले यसपल्ट हामीलाई प्रत्यक्ष मनोरञ्जन दिनुहुनेछ। यो नै हो खास नौलो भन्ने कुरा चाहिँ यो जात्रामा।
ए हजुर, अब यो मेला चाहिँ कहाँ हुँदैछ, कति गतेदेखि, जस्तो पहिलो दिन चाहिँ के हुन्छ, दोस्रो दिन के हुन्छ, तेस्रो दिन के हुन्छ, अथवा सेम नै हुन्छ, के छ?
अलिकति फरक छ। यसपालि चाहिँ अब 31 र 1 गते हुने हो, मतलब त्यो समयको आधारमा 2 दिन हुन्थ्यो, तर यसपालि चाहिँ 30 गतेदेखि नै जात्रा सुरु हुन्छ। यसो पहिलो दिन चाहिँ हामीले त्यो स्थानीय खाना महोत्सव भनेर विशेष गरी फुड स्टलहरूको लागि तयारी गरिरहेको छौँ। अनि 31 गते चाहिँ व्रत बस्ने, त्यसपछि अब हाम्रो यहाँ रहेको नेवारी अनि त्यसपछि क्षेत्री समाजले गर्ने त्यो खैजडी भजन, त्यसपछि महिला भजनहरू, त्यसपछि तामाङ समुदायको झाँकीहरू त्यो प्रदर्शन हुन्छ दोस्रो दिन। त्यो सँगै त्यो हाम्रो स्टेज प्रोग्राम त भइ नै हाल्छ। अनि तेस्रो दिन चाहिँ हाम्रो त्यही घैँटो फुटाउने कार्यक्रम हुन्छ।
हजुर
अनि त्यो दिन पनि दिउँसो घैँटो फुटाउनु अगाडि चाहिँ एकछिन स्टेज प्रोग्राम हुन्छ र त्यसपछि हाम्रो अब नेवार समुदाय र हाम्रो क्षेत्री समाजको एउटा संयुक्त जात्रा छ होइन, अलिकति फेरि अलिकति नौलो खालको पनि छ क्या हाम्रो यो चलन चाहिँ।
हजुर,
अनि 1 गते चाहिँ घैँटो फुटाउने कार्यक्रम भएर समापन हुन्छ।
कस्तो? ए, अब यो कार्यक्रम चाहिँ कहाँ हुँदैछ त?
यो कार्यक्रम थाहा नगरपालिकाको 3 र 4 को बिचमा हाम्रो शिखरकोट बजार छ। त्यो बजारको वास्तवमा बजार भन्दा पनि श्री कृष्णको मन्दिर छ, त्यो कृष्ण मन्दिरको प्राङ्गणमा हुन्छ। थाहा 3 र 4 को बिचमा पर्छ यो चाहिँ मकवानपुर जिल्लामा।
अब यो अलिकति यो बजारमै, अब बजार पनि भयो, फेरि त्यो हाइवे पनि भयो होइन, अनि त्यही ठाउँमा यति ठुलो कार्यक्रम गर्दाखेरि चाहिँ अलिकति यातायातमा यताउतिको व्यवस्था पनि अलिक गाह्रो होला, कसरी मिलाइराख्नु भएको छ?
हजुर हजुर। त्यो चाहिँ यस्तो हुन्छ, हामीले 30 र 31 गते जात्रा हुँदाखेरि पनि जस्तै कि योभन्दा अगाडि पनि हाम्रो यहाँ एकादशीको मेला लाग्छ, त्यसपछि होलीको मेला लाग्छ, त्यसपछि हाम्रो यो शिखरकोट बजार चाहिँ लगभग लगभग पालुङको नै अब ठुलो बजारको रूपमा छ, त्यसपछि हाम्रो सरस्वती बजार छ।
हजुर
यहाँ चाहिँ जात्रा जस्तै हुन्छ अरू अहिले बेला पनि किनमेल गर्ने त्यो बेलामा पनि खासै प्रब्लम हुँदैन।
हजुर।
तर 1 गतेको दिन भन्ने घैँटो फुटाउने दिन भने 2 घन्टा जति हामीलाई ट्राफिक रोक्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी अब स्थानीय यहाँको के भन्छ यो पुलिस प्रशासनसँग, त्यसपछि हामीले नगर प्रहरीसँग र सबैसँगको सहकार्यमा त्यसलाई सहज गर्छौँ। 2 घन्टा जति चाहिँ हुन्छ। फेरि अर्को कुरा के छ भने अहिले चाहिँ हाम्रो यो शिखरकोटको उद्योग वाणिज्य सङ्घबाट सिधै किटेनी हुँदै थाना बजारको पुल निक्लिन सक्ने बाटो तयार भइसकेकोले खासै आवागमनमा कसैलाई असहज हुने वा बन्दै गर्नुपर्ने अवस्था चाहिँ रहँदैन।
अब अलिकति यसपालिको भव्य तयारी त भइरहेको छ नै होइन, अब अलिकति विगतकोबाट पनि पाठ सिक्नुपर्ने होला, विगतका अलिकति अनुभवहरू पनि, विगतका तिता मिठा अनुभवहरू पनि अलिकति सेयर गरिदिनुहोस् न।
हजुर हजुर।
कार्यक्रम गर्दाखेरि के कस्ता खालका प्रतिक्रियाहरू आएका छन् अनि के कस्ता खालका साह्रो गाह्रोहरू आउँदा रहेछन् विगतको कार्यक्रमबाट?
अब वास्तवमा 2054 सालदेखि सुरु भएको हो। सुरुमा चाहिँ यो रमाइलो र एक चाहिँ नयाँपन दिउँ भन्ने हिसाबले अब मेरो पुस्ताको युवाहरूले हामी सबैको सहभागितामा सुरु भएको हो। त्यो बेला चाहिँ अब वास्तवमा सानै खर्चले पुग्थ्यो। सबैभन्दा मुख्य चुनौती भनेको हामीलाई खर्च व्यवस्थापन छ। यसपालि पनि हाम्रो करिब 7 लाख खर्च हुने हामीले चाहिँ आकलन गरेका छौँ। तपाईँले भन्नुभएको जस्तो चुनौतीहरू चाहिँ मुख्य आर्थिक हो। त्यसपछि बिचबिचमा केही सानतिना दुर्घटनाहरू पनि भयो। त्यो पिरामिड आकारमा मान्छे 4-5 तला हुँदाखेरि लगभग 12, 14, 20 फिटबाट मान्छे खस्दाखेरि कहिले कहीँ घाइते हुने पनि भयो। त्यसपछि बिस्तारै यो अब सुधार हुँदै गएको छ। बिचमा हामीले यो भुसको बोरा राख्ने गर्थ्यौँ भने अहिले चाहिँ हामीले यो हामीसँग उपलब्ध छ थाहा नगरपालिकामा यो कराटे र विशेष गरी कुस्तीमा प्रयोग हुने म्याट, त्यो म्याट राखेदेखि अहिले कसैले पनि सानो चोट पनि लागेको छैन अहिले विगत 4 वर्षदेखि त्यो हामीले गरिरहेका छौँ। अनि अब विशेष गरी अब यहाँ मैले अहिले पनि अलिकति भनेको थिएँ, प्राय नेपालमा चाहिँ जात्रा भनेको नेवार समुदायले विशेष चलाउँछन्। यो जात्रा चाहिँ अलिकति कस्तो छ भनेदेखि नेवार र शिखरकोट बजारमा भएको अन्य सबै जातिको संयुक्त प्रयास, लगानी र सहभागितामा हुन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि हामीले उहाँहरूसँग पनि सहकार्य गरिराखेका छौँ। बिचमा केही समय भएको थिएन, हामीसँग त खास क्षेत्रीय समाजसँग बाजा आजा हुँदैन नि त।
हजुर
त्यस कारणले त्यो पनि हाम्रो तयारी छ। यो पनि एउटा एक किसिमको चुनौती हो, तर यो चुनौतीलाई चाहिँ हाम्रो स्थानीय गोपाली समाजले, उहाँहरू पनि आयोजक पनि हुन्छ एउटा, उहाँले यसलाई पनि सजिलो बनाइदिनु भएको छ।
हजुर
अनि मुख्य कुरो अहिले तपाईँले भन्नुभयो प्रतिक्रियाको रूपमा चाहिँ ऐतिहासिक ऐतिहासिक भनेर भन्छौँ हामी।
हजुर
अनि ऐतिहासिक कसरी भयो, ऐतिहासिक भन्ने कुरो त होइन भन्ने कुरा हुन्छ, तर वास्तवमा मैले र हामीले बुझेको कुरा चाहिँ के हो भनेदेखि ऐतिहासिक भन्ने कुरा चाहिँ समयको लामो अवधिले मात्र मापन हुँदैन रहेछ कि। यो चाहिँ त्यो समयमा त्यो कार्यक्रमले वा त्यो कुनै मेला महोत्सवले कस्तो खालको प्रभाव पार्यो, समाजमा के कस्तो चाहिँ त्यसले चाहिँ परिवर्तन गर्यो भन्ने कुराले निर्धारण हुँदैछ। कुनै पनि घटनाले पनि, जस्तो कि 2072 सालको भूकम्पलाई ऐतिहासिक भूकम्प भन्छौँ नि, तर यो कृष्ण जात्रा भन्दा पनि त्यो नौलो के अरे अलिक समय अवधि छोटो अवधिको छ। त्यसपछि 2072 सालको संविधान, त्यसै गरी महिला राष्ट्रपतिले ऐतिहासिक भन्छौँ नि हामी। यो समयको आधारमा जुन मापन भइरहेको छ त्यो कुरो चाहिँ अलिकति ठिक होइन कि वास्तवमा हामीप्रति चाहिँ अलिकति न्याय भएन कि जस्तो लाग्छ। हामीले चाहिँ ऐतिहासिक यस सन्दर्भमा भन्यो कि यो चाहिँ नेवार र क्षेत्री समाजको संयुक्त जात्रा पहिलो कुरा।
हजुर।
अनि ऐतिहासिक यो रूपमा ऐतिहासिक कि दामन पालुङमा कहीँ पनि कृष्णको मन्दिर नभएर यो मन्दिर स्थापना भएको कारणले यो एउटा चाहिँ ऐतिहासिक जात्रा। र सिङ्गो मकवानपुरमा लगभग लगभग नेपालमै पनि यो यस्तो खालको घैँटो फुटाउने प्रोग्राम चाहिँ मतलब पिरामिड आकारमा घैँटो फुटाउने अन्य कतै पनि नहुने हुनाले हामीले ऐतिहासिक भनेको छौँ। यो कुरामा कहिलेकाहीँ विवाद हुन्छ, त्यो सामान्य कुरो पनि हो, हामीले सामान्य रूपमा दिएको छु। तर तपाईँबाट आज यो अलिकति प्रश्न पार्ने मौका पारेको भएर मैले बोलिहालेँ।
ए हजुर, ठिक छ। अनि यो जस्तो मलाई अलिकति जान्न मन लागेको अघि तपाईँको कुरा सुन्दा सुन्दै, जस्तो 2054 सालमा चाहिँ यो चाहिँ यसरी गरौँ न त रमाइलोको लागि भयो नि भन्दाखेरि चाहिँ जस्तो कतिजना साथीहरूसँग सल्लाह भएको थियो, साथीहरूको प्रतिक्रिया कस्तो आएको थियो, त्यसपछि यो माहौल चाहिँ कसरी बन्यो, त्यो बेलाको कन्सेप्ट र अहिले जुन चलिराखेको छ अलिकति डिफ्रेन्ट भयो कि भएन होइन? त्यो बेला जे सोचेर चाहिँ यसको स्टार्टिङ गर्नुभएको थियो, त्यसपछि अहिले झन् राम्रो हुँदै आइरहेको छ कि अथवा त्यो बेलाको जस्तो त्यो एउटा आस्था भनौँ न सोचसँग ट्याकल मिलाएको छ कि छैन, त्यो स्टार्टिङको अनुभव चाहिँ अलिकति सेयर गरौँ न।
मैले भनिहालेँ त्यो बेलामा यो कृष्ण अष्टमी जात्रा भयो र त्यस बेलामा अलिकति राजनैतिक शिक्षा पार्ने कारणले ठ्याक्कै जात्रा उद्घाटनको बेलामा चाहिँ तत्कालीन भौतिक योजना मन्त्री हुनुहुन्थ्यो के अरे सायद कमल थापा, त्यो दिन त्यहाँ उहाँलाई कालो झन्डा देखाउने र विरोध प्रदर्शन जस्तो कार्यक्रम भयो नेकपा एमालेको। त्यो कार्यक्रमले गर्दाखेरि भोलिपल्ट चाहिँ हामीले घैँटो झुन्ड्याउने भनेर म लगायत मेरो केही साथीहरू कुमार केसी हुनुहुन्थ्यो, सुनिल रायमाझी, ठुलबाबु रायमाझी अनि मनोज रायमाझीहरू हुनुहुन्थ्यो।
ए
उहाँहरू सबैजना हामीले यसरी घैँटो झुन्डाएर आए कार्यक्रम गर्न लागेको भन्दाखेरि अब अहिले त उहाँको मृत्यु भइसकेको छ। अर्जुन कार्की जात्रा त्यो मन्दिर निर्माण समितिको अध्यक्ष, उहाँले हामीले मान्नु भएन। नमानेपछि हामी जबरजस्ती नै सुरु गरेको हो त्यो बेलामा।
ए
तर निरन्तर अब एकपछि अर्को यो पुस्तान्तरण हुँदै अहिले यो कार्यक्रम निकै नै भव्य हुन्छ। तपाईँले पनि सायद अवलोकन गर्नुभएको होला, नगर्नुभएको भए पनि तपाईँलाई योपल्ट अवलोकन गर्नु म निमन्त्रणा पनि गर्छु संयोजक भएको नाताले।
हजुर हजुर
यो चाहिँ अहिले हाम्रो कस्तो छ भने सबैले अपनत्व लिएका छन्।
विशेष गरी मैले भनिहालेँ गोपाली, हाम्रो यहाँ गोपाली समाज हुनुहुन्छ, गोपाली समाज र स्थानीय हाम्रो शिखरकोट बजारको सबै मान्छेको साथ र सहयोग र तपाईँहरू जस्तै सम्पूर्णको सहयोगले यो कार्यक्रम चाहिँ पहिलाभन्दा धेरै सुधार भएको छ र सबैको साथ र पनि छ।
अब यो मेलामा सहभागी हुनलाई चाहिँ कुन कुन ठाउँबाट मान्छेहरू आउने जुन अपेक्षा राख्नु भएको छ, कति जति मान्छे चाहिँ पहिला विगतका वर्षहरूमा कति जति मान्छे आउँथे, यसपालि चाहिँ अझ बढ्छ होला पक्कै पनि। यो जुन प्रचार प्रसारको कुरा अलिकति एक्स्ट्रा गर्ने कुरा छ होइन, अलिक भव्य गर्ने कुरा छ, यसले पक्कै पनि सहभागीहरूको सङ्ख्या त बढाउँछ नै।
हजुर
अनि कति जति मान्छे आउँछ होला भन्ने आकलन गरिराख्नु भएको छ?
हजुर। यो चाहिँ अब तपाईँलाई थाहा नै छ, शिखरकोट बजार चाहिँ अलिकति घुमाउरो टर्निङमा रहेको छ। यो लगभग लगभग 500-600 मिटरको लामो बजार हो हाम्रो माथि मोडदेखि तल्लो मोडसम्मको। हामीले विशेष गरी यो घैँटो फुटाउने दिन चाहिँ सीमित 2-3 घन्टाको लागि 10-12 हजारजना मान्छे जम्मा भएर त्यो टाउको टाउको मात्रै देखिने जमात हुन्छ होइन। तर अवलोकन गर्नेको सङ्ख्या चाहिँ अघिल्लो दिनदेखि गर्ने हो भने त त्योभन्दा बढी हुन्छ। मान्छे जति जम्मा भयो नि अलिकति घुमाउरो ठाउँमा भएको भएर जात्रा हेर्ने चाहिँ मान्छे कम देखिन्छ। तर हामीले विशेष गरी 3 दिनको जात्रा अवलोकन गर्ने सङ्ख्या चाहिँ 30-35 हजार नाग्छ भन्ने चाहिँ हामीले मतलब एउटै मान्छे दोहोरिन सक्छ होइन।
हजुर हजुर
अनि विशेष गरी तपाईँलाई सोधिहाल्नुभयो, अब अहिले यो जात्रा हेर्ने चाहिँ विशेष गरी पहिला धादिङ र मकवानपुरको मात्रै मान्छे हुन्थ्यो भने अहिले चाहिँ अब तपाईँहरू जस्तै साथीहरू, अब मेरो साथी, अर्को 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 साथी बोलाउने, अहिले चाहिँ मकवानपुर जिल्ला बाहेक पनि चितवनबाट पनि आउनुहुन्छ, वीरगन्जबाट आउनुहुन्छ, आफन्तहरूको नाताले कोही काठमाडौँबाट आउनुहुन्छ।
हजुर।
यो जात्राको व्यापकता चाहिँ अलिक बढ्दै गएको छ। निश्चय नै यसपालिको अवलोकनकर्ता पनि बढ्नु नै हुनेछ।
अब यसमा यसपालि अब फुड फेस्टिभल लगायतका यो कलाकारहरूको कार्यक्रम लगायतका कुराहरू त भनिहाल्नुभयो, त्यसका अलावा चाहिँ मैले सोसियल मिडियातिर पनि देखिराखेको के अरे पुरस्कारहरू दिने के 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 भन्ने कुराहरू पनि आइराखेको थियो, यो पनि एक्स्ट्रा कुराहरू केही छन्?
ए होइन होइन, यो चाहिँ यस्तो होइन, यो अघिल्लो 3 वर्ष भयो हाम्रो 3 वर्ष भयो।
ए हजुर।
यो चाहिँ हामीले ऋतु राधा र कृष्णको कम्पिटिसन गराउँछ। त्यसमा चाहिँ अब यहाँको स्थानीयहरूले आफ्नो बच्चाहरूलाई राधा र कृष्णको रूपमा सिँगारेर ल्याउनुहुन्छ।
ए
त्यसको आधारमा हामीले सुरुको वर्ष चाहिँ सबै उमेर समूहकोबाट छानेर प्रथम द्वितीय तृतीय घोषणा गरेका थियौँ।
हजुर।
त्यसपछि योभन्दा अघिल्लो वर्ष चाहिँ होइन सबैले गिफ्ट ह्याम्पर मात्रै दिने, पहिलो दोस्रो हुँदाखेरि चाहिँ कुराहरूमा हीन भावना हुन्छ के भन्ने हामीले सोच भएर त्यस कारण पोहोर दिएनौँ, गिफ्ट ह्याम्पर मात्रै दियौँ।
ए
फेरि यसपालि चाहिँ नयाँ कन्सेप्ट अलिकति नौलो चाहिँ के भयो भनेदेखि 5 वर्ष उमेर समूहको बिच चाहिँ कम्पिटिसन गर्ने र 5 वर्ष माथिबाट 13-14 वर्षसम्मको बच्चा ल्यायो भने चाहिँ सबैले गिफ्ट ह्याम्पर दिने भन्ने छ। अनि त्यसपछि यो अलिकति अहिले लाखे लगभग लगभग नेपालमै अलिकति चर्चित पनि भएको छ। हाम्रो पनि त्यही वर्षदेखि भन्नाले 2080 सालदेखि अलिक लाखे प्रतियोगिता पनि हुन्छ। त्यहाँ चाहिँ अब उहाँलाई पनि हामीले चाहिँ पुरस्कार दिने व्यवस्था गरेको छौँ।
अनि यो घैँटो फुटाउनेहरूलाई चाहिँ जित्नेलाई के छ पुरस्कार यसपालि?
हजुर, यो मुख्य कुरा यो नै हामीले छुट्याएका छौँ। वास्तवमा अघिल्लो वर्षभन्दा यसपालि अलिकति पुरस्कार राशि बढाएको छौँ। हामीलाई 2054 सालदेखि सुरु भए पनि यो लगभग लगभग 2062-63 सालदेखि चाहिँ हाम्रो स्थानीय एकजना उद्योगपति हुनुहुन्छ रामराजा केसी, उहाँले निरन्तर हामीलाई यो पुरस्कारको प्रायोजन गर्दै आउनुभएको छ।
हजुर।
उहाँले पहिलो पुरस्कार 30,000को व्यवस्था गर्नुभएको छ। त्यसै गरी दोस्रो चाहिँ मैले ठ्याक्कै नाम भुलेँ, रम्बादेवी हिरोबाट ढुङ्गाको काम गर्नुहुन्छ, उहाँले दोस्रो पुरस्कार 20,000 रुपियाँको हामीलाई सौजन्य गर्नुभयो। त्यसै गरी अर्को तेस्रो पुरस्कार चाहिँ हाम्रो स्थानीय एकजना हुनुहुन्छ सन्तोष विष्टज्यू, थाहा 3को, उहाँले तेस्रो पुरस्कारको व्यवस्था गरिदिनु भएको छ 10,000 त्यो घैँटो फुटाउने प्रतियोगिताको लागि।
अब हजुर, अब यो प्रतियोगितामा सहभागी हुनलाई चाहिँ थाहाकै मान्छे हुनुपर्ने कि कुनै संस्थाकोबाट हुनुपर्ने कि अथवा कसरी चाहिँ सहभागी हुन सक्छन्? कोही आउन इच्छुक छन् भने पनि यसो मेसेजको रूपमा भनिदिनुहोस् न।
हजुर, यो चाहिँ अब यहाँ जम्मा हुन आउने युवाहरू नै हो मुख्य गरी। त्यो क्लब भन्दा पनि हामी चाहिँ आफ्नो युवाको समूहको त्यहाँ उपलब्ध भएका युवाहरू बिचको समूह बनाएर आउनलाई आह्वान गर्छौँ।
ए हजुर।
त्यस गरी विशेष गरी अहिले हाम्रो चाहिँ त्यो राक्सीराङ भन्दा पनि कैलाश, दामन र भीमफेरी अनि त्यसपछि धादिङका केही युवाहरू आउनुहुन्छ। तर जहाँबाट आउँदा नि भयो, कम्तीमा उहाँहरूसँग 30जना जति युवा समूह चाहिँ हुन पऱ्यो, किनभने त्यो पिरामिड आकारमा लगभग 4 तलासम्म जानुपर्ने भएर 30जना लगभग चाहिन्छ। 30जना समूह बनाएर जो कोही पनि सहभागी हुन सक्नुहुन्छ देशभरिबाट।
ए हजुर। अब अन्त्यमा यो जस्तो मेलामा सहभागी हुन आउने सहभागीहरू प्लस अब त्यहाँ स्टल राख्ने व्यक्ति स्थानीयहरू होइन, अनि लगायतका त्यहाँ बन्दोबस्तमा खटिराख्नुभएका स्थानीयहरू सबैलाई एकमुष्टमा मेसेज दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
अब म त्यो नै भन्छु, अब वास्तवमा यो महोत्सव, यो उत्सव, यो मेला भनेको हामी सबैको एक हिसाबको के भन्छ त्यसलाई चुनौतीकै रूपमा छ हामी सबैलाई। त्यसै सम्पूर्ण स्थानीयहरूलाई सहभागी हुन आउनेहरूलाई पनि म के भन्छु भने सकेसम्म यो जात्रालाई चाहिँ भव्य र सभ्य बनाउन सबैले सहयोग गरिदिनु होला।
होइन, झै झगडा नहोस् भन्ने कुरामा अलिकति सचेत भइदिनु होला र फोहोर नगर्नलाई पनि अनुरोध गर्छु। त्यही नै हो, सबैले साथ सहयोग दिनुभएको छ र साथ सहयोग दिने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको यो कार्यक्रम भव्य र सभ्य रहोस्, थाहालाई आहा बनाउने तपाईँहरूको यो अभियान सफल होस्, धेरै धेरै शुभकामना। यो समय र महत्त्वपूर्ण जानकारीको लागि तपाईँलाई फेरि पनि धन्यवाद।
हस्, तपाईँले पनि यो जात्राबारे बोल्ने मौका दिनुभयो र यसलाई अझै व्यापक बनाउनु पक्कै पनि तपाईँको कार्यक्रमले केही टेवा दिनेछ भन्ने हामीले र म आफूले पनि बुझेको छु। त्यसैले तपाईँले पनि धेरै धेरै धन्यवाद।
हस् हस्।
प्रयास मात्रै भइरहेको छ। भिडियो पनि फुटाले भन्दा भन्दै। प्रयास खोज्दै भएको छ।